बैशाख १ गतेका दिन पशुपति क्षेत्रमा पुग्दा गाईगोरुका लागि राखिएको केरा छानेर खाइरहेको थियो एउटा हुल। क्यामेरा देख्दा यो हुल तितरबितर भयो। कुहिएको केरा छानेर खाइरहेका थिए दैनिक ज्याला मजदुरी गरेर खाने मजदुरहरु।
खाना दिँदैन, के हुँदैन, ल्याएको थियो तपाईँको बुद्धेश्वरीमा दिएको थियो, बुद्धेश्वरीको बारेमा हामी कम्प्लेन गरेर खाना रोक्थ्यो। अहिले दिएको छैन, एक छाक यहीँ खायो बस्यो, अनि दिउँसो यसो क्याचाकुचो के आउँछ, यसो धेरै जानुभयो केरा सेरा खाएको होइन, त्यो छानेर खाएको। के गर्नु, पेटको लागि त के गर्नु पऱ्यो नि त। अन्न जस्तो पेट त पाल्नु पऱ्यो नि। त्यही हो, कालीमाटी बजार खायो होइन, के गर्नु, खानु त पऱ्यो नि।
तपाईँहरू दैनिक यहीँ बस्नुहुन्छ अब?
हामी दैनिकै यहीँ त्यतै हो। त्यही पनि दिउँसो लगर्छ, धेरै जसो बुद्धेश्वरी मन्दिरतिर साइडको पुलतिर बस्नु क्याम्प हुन्छ त, अनि 12 बजी 10 बजीतिर यता।
साँझ अब नखाने?
अब आयो भने खाने, अब आएन भने के गर्नु, सुत्नु पऱ्यो। जता हुन्छ अनि त्यतै सुत्ने हो।
काँधमा झोला बोक्यो हिँड्यो। दैनिक न्यू रोड, बागबजार लगायतका क्षेत्रमा काम गर्ने यी मजदुरहरूले कोठाको भाडा तिर्न सक्ने अवस्था नभएपछि कोठा छोडेर सडकको भित्री गल्लीमा राती सुत्ने गरेको बताए।
बस्ने चाहिँ कता?
बस्ने गौशाला।
गौशाला कोठा लिएर?
कोठा जस्तै, कोठै जस्तो भनौँ न अब।
अनि तपाईँहरूले अब अहिले कसरी दैनिक गुजारा चलाइरहनु भएको छ त?
अहिले यस्तै गरी चलाइरहेको छ। खाना त अब बिहान त्यहाँ, दिउँसो बेलुका अब काटाकुटो खाने सुत्ने, के गर्नु। एक दिन भइसक्यो। घर त मेरो नजिकै छ, हिँडेर गयो भने 2 घन्टा, हिँड्न सक्यो भने 2 घन्टा पनि पुग्छ। हो, अब आफै हिँड्न सकिँदैन। अस्ति 2 दिन गाडी चल्छ भनेको थियो, अब गाडी पनि खुलेन। शनिबार शुक्रबार खुल्छ भने खुलेन। अब 5 बजी खुल्छ अरे भन्छ, अब होइन त्यो पनि।
न बाँसको ठेगान न त गाँसको ठेगान, जहाँ खाना बाँड्ने सुन्यो त्यही कुद्यो। पशुपति क्षेत्र धार्मिक स्थल भएको कारण पनि होला यहाँ मनकारी आउँछन् भनेर यिनीहरू लुकेर बसेका हुन्छन्। लाग्दो हो कोही मनकारी आइहाले हाम्रो एक छाक टर्छ कि। विश्व कोरोना महामारीको कहरमा छ। नेपालमा पनि कोरोना संक्रमितहरूको संख्या बढ्दै गइरहेको छ। लकडाउन तत्कालै खुल्ने अवस्था देखिँदैन। यिनीहरू हैरान छन्। अहिले त पत्रिकाबाट पनि खबर पाउँदैनन्, किनभने यिनको पहुँच छैन। कसैले खबर भने मात्रै थाहा पाउने हो। अहिले लकडाउनको बेलामा विभिन्न स्थानमा मजदुरी गरेर खाने सबैभन्दा बढी मारमा छन्। घर जाउँ सवारी साधन चलेको छैन। काठमाडौँमा बसौँ न गाँसको ठेगान छ न बाँसको ठेगान। कसैले खाना बाँडेको ठाउँमा जाउँ कोरोना भाइरसको संक्रमण हुने डर। ५८ वर्षीय मण्डल काठमाडौँमा पैसा कमाउन भनी विक्रम सम्वत २०७६ साल फागुन ४ गते पुगेका थिए। फागुन ११ गतेबाट लकडाउन सुरु भयो। अहिले यिनको बिचल्ली भएको छ।
कोठा त छ, अब 5 गतेको आयो, 4 दिन काम गरेको, 10 गते से बन्द भइसक्यो। अब धेरै गाह्रो भयो। अब हाम्रो घर त जिल्ला महोत्तरी जनकपुर अञ्चल हो। अब जानेमा धेरै गाह्रो छ हजुर। अब रासन पनि पाउँदै पाउँदैन। अब खानेको लागि धेरै गाह्रो छ। अब 12 बजी नै खाइहाल्छ। अब बस एकैचोटि खाने, अब यो त रोकिहाल्छ खाना। अब बुढी छ दुईटा, केटा पनि 4वटा छ। अब एक टाइम खायो 12 बजे बस भयो।
के भन्नुभएको छ घरमा?
म भन्छु अब गाडी छैन, के कसरी आउने घरमा, पैसा पनि छैन, कसरी आउने बुढीलाई म भन्छु फोनमा। हाम्रो त कम्पार्टमेन्ट छ 10-15 जना, तर कोही एकजना छ कोनो रुममा, कोही 2 जना, कोही 4 जना, कोही 3 जना, अन्त अक्लै छ हजुर। कोठा भाडा वही भित्र छ, चार बाइस सय 4200 रुपियाँ लिन्छ। अब काम पाएन, अब कहाँबाट घर भाडा दिने हजुर।